भरोसाले भन्छ म डराउने छुइनँ, भरोसाले भन्छ म बिलाउने छुइनँ। ओ ओर्लन्दो खोला झैँ कष्ट आए पनि बगी जाने छुइनँ, भरोसाले भन्छ येशू, भरोसाले भन्छ।
हेलो।
तँ यति बेलासम्म सुतिरहेको छस्? बिहानको 9 बजिसक्यो।
9?
आज इन्टरभ्यूमा जाने होइन, तँलाई थाहा छैन?
ओ my God, म त भुसुक्कै सुतेको सुतै पो भएछु यार।
ल छिट्टो आइज यहाँ चोकमा।
ओके बोस, म आइहालेँ। Just wait 10 minute, I come. Sorry boss, हिजो राति ढिला सुतेकोले गर्दा भुसुकै निदाएछु। 200को स्पिडमा बाइक कुदा त। हे प्रभु, आज जसरी भए पनि इन्टरभ्यूमा पास हुन पाऊँ।
आज चाहिँ जसरी पनि इन्टरभ्यूमा पास हुनुपर्छ है हामी।
त्यसको त तँ चिन्तै नगर यार, जसरी पनि पास हुन्छ। तँ बाइक पार्क गरेर आइज, म जाँदै गर्छु है।
ए पक पक पक, सँगै जाउँ।
तँ आउँदै गर्न पछाडि।
यो पागल कहिले नसुध्रिने भयो।
नमस्ते, यहाँ सरको अफिस कता छ? Thank you sir. May I come in sir?
Yes, come in.
नमस्ते सर, म समर।
नमस्ते,
हजुरको कम्पनीको मैले विज्ञापन पढेको थिएँ।
बस्नुहोस् न।
Thank you sir. हजुरको अफिसमा दुईजना कर्मचारी मान्छेको खाँचो छ भनेर विज्ञापन पढेको थिएँ, त्यसैले इन्टरभ्यू दिन आएको।
हजुर, छन त थियो, भर्खर दुईजनाले जोइन गरेर गइसक्नुभयो। तपाईँ आउनु अलिक ढिलो गर्नुभयो।
हजुर।
प्लिज सरी, म केही गर्न सक्दिनँ।
प्लिज सर, प्लिज सर, जस्तो काम भए पनि दिनुहोस्।
I am so sorry, म केही पनि गर्न सक्दिनँ, अलरेडी फुलफिल भइसक्यो।
मैले 3 दिनदेखि खाना पनि खाएको छैन सर।
कस्तो खालको मान्छे रहेछ।
2 महिनादेखिको कोठाको भाडा पनि तिरेको छैन। Please sir.
मलाई अहिले अर्जेन्ट मिटिङमा जानु छ, सो प्लिज मलाई अहिले जानु दिनुहोस्। अघि तपाईँले 3 दिनदेखि खाना खाएको छुइनँ भनेर भन्दै हुनुहुन्थ्यो। यो पैसा लिनुहोस्, चिया पिउनुहोस्।
मुर्दा हाकिम रहेछ। ला काम पाइन्छ भनेर बिहान बिहानै हतारिएर आएँ, पाइस काम।
ओइ के पाइस? पास भइस? अनि तलब कति दिन्छ? यो के हो?
20 रुपियाँ। काम दिन्छ कि भनेर यस्तो भनेको।
तँसँग आयो भने यस्तै हुन्छ।
ल जाउँ, आज पनि फेल भयो यार, कस्तो किस्मत रहेछ। हेर न फेरि गेटै छेकेर बसिरहेको रहेछ। आज फेरि किचकिच सुन्ने भयो यो बुढीको। अब
ओइ हिरो, भाडा खोइ? भाडा चाहियो।
भाडा
घर भाडामा चाहिँ बस्ने, पैसा चाहिँ नतिर्ने।
कति महिनाको छ कोठाको भाडा दिनुपर्ने?
2 महिनाको बाँकी छ।
ल लिनु, अहिले 200 मात्रै छ, बाँकी 1800 एक दुई।
1-2 दिनमा दिने?
होइन, 1-2 महिना पछि दिन्छु। भोलिदेखि नयाँ बिजनेस सुरु गर्दैछु।
के बिजनेस हो नि?
कुखुरा फार्म खोल्दैछु।
त्यसमा त लगानी धेरै लाग्छ, तँसँग पैसा छ त?
आज 700 जम्मा गरेर आएको छु। अब 5000 लगानी गर्ने पार्टनर खोज्दैछु। त्यसमा महिनाको 1 लाख रुपियाँ फाइदा हुन्छ।
त्यसो भए म 5000 लगानी गरिदिन्छु, हुन्छ?
तपाईँलाई पार्टनर बनाउन सक्दिनँ।
किन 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 मलाई पार्टनर बनाउन सक्दैनस्?
तपाईँ 2000 भाडाको लागि मर्नुहुन्छ। के 5000 रुपियाँ लगानी लाउन सक्नुहुन्छ?
महिनामा 1 लाख फाइदा हुन्छ भने 5000 के 10,000 हालौँला नि।
पक्का हाल्न सक्नुहुन्छ?
पक्का हाल्छु।
ल 10,000 दिनुहोस् त।
यी ला 10,000।
ल 2000 लिनुहोस्। 1 2, ल लिनुहोस् 2000।
किन किन?
घरको भाडा, अब किचकिच नगर्ने, ओके?
ओके हुन्छ।
ल जानुहोस्, अब 1 महिना पछि आउनु।
ए समर, घाटा त हुँदैन?
विश्वास छैन भने लिनुहोस् तपाईँको पैसा, म अर्कै पार्टनर खोज्छु।
नाइ नाइ नाइ, विश्वास छ, म गएँ है।
बुढीलाई पनि चुना लाग्यो आज।
ए आँखा खोल, आँखा खोल, के भयो तिमीलाई? के भयो? उठ उठ, ए उठ, के भयो तिमीलाई? ला यो त बेहोस भएछ, अब के गरौँ म? यसलाई के भइहाल्यो भने म के गरौँ? उठ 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 उठ, आइ आँखा खोल। ए उठ्नुभयो? ल चिया लिनुहोस्।
को हो? म यहाँ कसरी आइपुगे?
म राज, नडराउनु, तपाईँ मेरो घरमा हुनुहुन्छ। हिजो साँझ तपाईँ पुरा नसामा हुनुहुन्थ्यो अनि मेरो बाइकमा आएर ठोक्किनु भयो, अनि तपाईँलाई मैले यहाँ लिएर आएँ।
Thank you so much. तपाईँले केही त गर्नु भएन नि मसँग राति।
गरेँ नि, धेरै थोक गरेँ।
के म बर्बाद भएँ?
ए, मैले त्यस्तो बर्बाद गर्ने केही काम गरेको छैन, मलाई गलत नसम्झिनुहोस्।
अनि के गर्नुभयो त?
मैले त तपाईँको जुत्ता खोलिदिएँ अनि पानी पिलाएँ, जाडो नहोस् भनेर सिरक ओढाइदिएँ, अनि तपाईँलाई केही भइहाल्छ कि भनेर रातभरि जागेर बसेँ।
I am so sorry, मैले तपाईँलाई गलत सम्झेँ।
It's okay. तपाईँको घरमा को को हुनुहुन्छ अनि तपाईँको नाम?
मेरो नाउँ रोशनी हो।
अनि दाजुभाइ छैन?
म एक्लो हुँ, मेरो दाजुभाइ कोही पनि हुनुहुन्न।
ए, बाबा मम्मीको माया धेरै पाएर यसरी मात्तिरहनु भएको होला होइन त?
माया पाएर मातिएर हिँडेको होइन, माया नपाएर पो मातिएर हिँडेको त।
सरी, मैले त केही बुझ्न सकिनँ।
मेरो बाबा म 7 वर्षको हुँदा कोरिया जानुभयो अनि मम्मी म 10 वर्षको हुँदा मलाई मामा घर छोडेर जापान जानुभयो। मैले आमा बाबाको माया त राम्रोसँग पाउन सकिनँ, त्यसैले आफूभित्र भएको एक्लोपन हटाउनलाई नसा लिन सुरु गरेँ अनि बिस्तारै यसको लतमा फस्दै गएँ।
तपाईँको कुरा सुनेर मलाई मेरो विगतका दिनहरू याद आए।
ए हो र, तपाईँ पनि म जस्तै एक्लै हो?
म पनि तपाईँ जस्तै थिएँ, तर अहिले बदलिएको छु।
अनि तपाईँको बाबा मम्मी कहाँ हुनुहुन्छ नि?
बाबा युएसएमा अनि मम्मी इजरायलमा हुनुहुन्छ।
तपाईँलाई भेटेर धेरै खुसी लाग्यो।
मलाई पनि।
हिजो राति मलाई बचाउनु भएकोमा thank you so much. अब म जान्छु ल।
Welcome. अहिले कहाँ जान लाग्नु भएको?
घर।
म छोडिदिन्छु नि तपाईँलाई।
नाइ नाइ, त्यसै पनि मैले तपाईँलाई धेरै दुःख दिएको छु, म गइहाल्छु।
केही छैन त्यस्तो दुःख त।
होइन, म गइहाल्छु।
ओके, हुन्छ, फेरि भेटौँला।
ओके, म जान्छु ल। Bye.
Bye.
DJ Mick, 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 Mick.
घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग। नजर नजर जुझ्यो, नजर नजर जुझ्यो अन्जान उनीसँग। घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग। नजर नजर जुझ्यो, नजर नजर जुझ्यो अन्जान उनीसँग। उसको मन मेरो मन ठोकियो त्यो मोडमा मुस्कुराई पुगयो मन भयो तोडफोडमा। उसको मन मेरो मन ठोकियो त्यो मोडमा मुस्कुराई पुगयो मन भयो तोडफोडमा। घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग। पँधेरोमा सङ्लो पानी हाम्रो माझ कस्तो कहानी। पँधेरोमा सङ्लो पानी हाम्रो माझ कस्तो कहानी। तिमी नै भन म चोरी लाने फुल जस्तै मेरी सानी। तिमी नै भन म चोरी लाने फुल जस्तै मेरी सानी। घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग। अँधेरोमा तिम्रै छाया, उज्यालोमा तिम्रै छाया। अँधेरोमा तिम्रै छाया, उज्यालोमा तिम्रै छाया। तिमी नै सोच मलाई किन तिम्रो नै लाग्छ माया। तिमी नै सोच मलाई किन तिम्रो नै लाग्छ माया। घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग।
घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग। नजर नजर जुझ्यो, नजर नजर जुझ्यो अन्जान उनीसँग। उसको मन मेरो मन ठोकियो त्यो मोडमा, मुस्कुराई उगयो मन भयो तोडफोडमा। घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको
रात म।
ओ मैया, कता हिँडेको एक्लै एक्लै? हामीलाई पनि साथमा लैजाऊ न।
कस्तो यार, आज पनि काम पाइएन, स्यामेकै जिन्दगी भयो यार। ओहो, आँखा हेरेर हिँड्नु पर्दैन? किन यति आतेर हिँड्नु भएको? बिस्तारै हिँड्नु पर्दैन?
सरी, हेर्न उ त्यो गुन्डाहरू मेरो पछि लागिरहेछन्।
ए, कुरा यस्तो भयो, एकछिन है। ओइ, किन यो केटीको पछि लागेको?
ओइ, त को होस् हाम्रो बिचमा आउने? साइड लाग।
म त कोही होइन यो केटीको, मैले त पछि होइन अघि पो लाग्नु भन्न खोजेको।
ओइ, बेसी बोलिस्, केटा हो, एट्याक।
ल, केटीलाई एक्लै देखेर जिस्काउँदो पो रहेछ।
मेरो सहायता गर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्।
You are welcome. म समर, अनि तपाईँको नाम?
मेरो नाम काया हो।
अनि के काम गर्नुहुन्छ?
म चर्चमा सन्डे स्कुलको टिचर हो।
ओ, क्रिस्चियन हुनुहुन्छ?
हजुर, म विश्वासी हो। अनि तपाईँ के काम गर्नुहुन्छ?
म त बेरोजगार हो, कामको खोजी गरेर आएको छु।
ए, म प्रभुसँग प्रार्थना गरिदिन्छु नि तपाईँको कामको लागि समरजी।
हुन्छ कायाजी।
अहिले म जान्छु ल समरजी, बाई।
बाई। हेलो राज, कहाँ छस् यार? एउटा सिरियस कुरा छ, छिटो आइज न यार।
Hi Samar.
High राज, आइज आइज, बस यता बस।
के कुरो हो भन्न?
म एउटा केटीलाई मन पराउँछु यार।
के अरे, के अरे?
हो यार, सही सुनिस् यार।
अनि के त्यो केटीले पनि मन पराउँछ त?
खै त्यो चाहिँ मलाई थाहा छैन।
तर म पागल भएँ यार। उसको बोलीले, उसको हँसाइले, उसको हेराइले।
बस बस, अब धेरै अगाडि नजा।
प्लिज।
त्यो कहाँ बस्छ केही थाहा छ?
त्यो त मलाई केही थाहा छैन, तर एउटा कुरा थाहा छ।
उफ, यो त पागल प्रेमी भएछ। एउटा के कुरो थाहा छ?
त्यो चर्चमा काम गर्छे, तँ पनि चर्च जान्छस्। जसरी भए पनि पत्ता लगा न यार। Please Raj, please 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 please.
कतै तैँले कायालाई त भेटिनस्?
हो हो, काया उसको नाम।
तर त्यो तैँले सोचेको जस्तो केटी होइन यार।
तर म उसलाई धेरै माया गर्छु राज।
ल ल ठिक छ, म कायासँग कुरा गर्छु।
My best friend.
उता जा पागल।
Thank you यार। ल जाउँ।
ल जाउँ हिँड।
हाई।
अरे हाई, अहिले कस्तो छ तपाईँलाई?
सबै ठाउँमा ठिक छ, तर एउटै ठाउँमा ठिक छैन।
ए कहाँ?
यी यहाँ मुटुमा।
ए अस्ति धेरै चोट लाग्यो होला है?
हो, अस्ति मुटुमा धेरै चोट लागेछ।
अनि डाक्टरलाई देखाउनु भएन?
देखाए डाक्टरले।
अनि डाक्टरले के भन्यो त?
डाक्टरले यसको औषधि नै छैन भन्छ।
ए त्यस्तो पो भन्यो?
हजुर।
आहा, फुल त कस्तो राम्रो छ नि।
ए हो र, यो तपाईँकै लागि हो।
Thank you so much. अनि तपाईँको नाम?
राघव हो।
Thank you राघवजी।
अनि तपाईँको नाम?
मेरो नाम सोनिया।
अनि तिमी कहाँ बस्छौ राघव?
मेरो कुनै घर छैन, जहाँ रात बिताउने ठाउँ पायो त्यही मेरो घर।
अरे अनि तिम्रो बाबा मम्मी कोही हुनुहुन्न?
म जन्मिँदा मेरी आमाले मलाई फोहोरको भाँडोमा फालेर गइन्। त्यही अवस्थामा मलाई एकजना फोहोर टिप्ने दाजुले भेटाए, आफ्नो घरमा लगेर पालन पोषण गरे। त्यहीँ हुर्किए बढे। अहिले उनी पनि मरे। अहिले म एक्लो छु।
सो सरी राघव।
ठिकै छ, ठिकै छ, केही छैन।
अनि केही काम गर्दैनौ त?
अहिले कामको खोजीमा छु।
तिमीसँग कुरा गर्दै बस्दा समय बितेको त थाहा नै भएन। अहिले अफिस जाने बेला पनि भइसक्यो, ढिलो भइसक्यो। अहिले म जान्छु है, पछि भेटौँला नि फेरि।
ओके, हुन्छ, बाई।
बाई।
ए काया बहिनी, भित्रै आउनुहोस् न।
नमस्ते दिदी।
नमस्ते, बस्नुहोस् न।
यता आउनु। जय मसीह।
ल ल जाऊ, राम्ररी जाऊ ल।
ओके, जाऊ।
म चिया बनाएर ल्याउँछु ल बहिनी।
भो पर्दैन दिदी चिया बनाउनु, मैले अहिले भर्खर खाना खाएर आएको। अस्ति सन्डे स्कुलमा सेरोन आएन, त्यही भएर उसलाई भेटौँ भनेर आएको। अनि उदास देखिनुहुन्छ नि दिदी, के भयो तपाईँलाई?
के भन्नु र बहिनी, जिन्दगीले साह्रै धोका दिएको छ।
किन रुनुभएको? नरुनुहोस् न दिदी, के भयो? मलाई आफ्नै बहिनी सम्झेर कुरा के हो भन्नुहोस् न।
उहाँले त अर्कै बिहे गर्नुभयो अरे। अब मलाई डिभोर्स दिन्छु भन्नुहुँदैछ।
मन दुखी बनाएर हुँदैन दिदी, अब मनलाई बरु दह्रो बनाएर अघि बढ्नुपर्छ।
मैले धेरै सम्झाउने कोसिस गरेँ, तर उहाँले मेरो कुरै सुन्न चाहनुहुन्न। अब मैले के गर्ने त बहिनी? जसमाथि मैले धेरै भरोसा राखेको थिएँ, उसले नै आज मलाई धोका दिएको छ, मुटुभरि चोटै चोट दिएको छ।
यस्तै हो यो स्वार्थी संसारमा दिदी, मन नदुखाउनुहोस्। स्वार्थी मानिसहरूमाथि भरोसा राख्नु बालुवामाथि घर बनाउनु जस्तै हो दिदी। मन दुखाएर हुँदैन दिदी, बरु मनलाई दह्रो बनाएर अघि बढ्नुपर्छ।
तर कसरी बहिनी, कसरी? म पुरै टुटिसकेको छु।
म तपाईँको लागि प्रार्थना गरिदिन्छु दिदी, प्रभुले तपाईँलाई शक्ति दिनुहुन्छ। उहाँले टुक्रिएको मनलाई निको पार्नुहुन्छ र हाम्रो आँखाको आँसुलाई पुछिदिनुहुन्छ दिदी।
के सेरोनको बाबाको मन पनि प्रभुले बदलाइदिनुहुन्छ त?
अवश्य दिदी, उहाँमा केही कुरा असम्भव छैन। उहाँमाथि विश्वास गर्नुहोस्, सबै कुरा सम्भव छ।
म आजैदेखि प्रभुमा भरोसा राख्छु बहिनी, मेरो लागि प्रार्थना गरिदिनुहोस्।
ल ल हुन्छ दिदी, अब हामी मिलेर प्रार्थना गरौँ है त।
भरोसाले भन्छ पछ्याइरहनेछु, भरोसाले भन्छ कहिले डगमगाउने छुइन। हो अनन्तको भूमिमा पाइला टेक्ने नै छु, दौड सिध्याएर भरोसाले भन्छ।
अरे यो त रोशनी हो त, के भएछ यसलाई? गएर हेर्नु पर्यो।
अरे राज, तिमी?
म अहिले आएको। अनि तिमी यहाँ एक्लै के गरेको?
राज, म यहाँ आफ्नो एक्लोपन मेटाउन आएको। जब जब मलाई एक्लोपनले सताउँछ तब तब म यहीँ आउने गर्छु, यो नदीसँग आफ्नो मनको सबै पीडाहरू साट्न।
अनि के यो नदीले तिम्रो पीर व्यथा सुन्छ त?
के सुन्थ्यो र यसले? यो पनि त म जस्तै पीर व्यथामा दबिएको छ। यसको पनि मनमा चोटै चोट छ। यो पनि म जस्तै आफ्नो एक्लोपनमा कसैलाई केही नभनी चुपचाप बगिरहेको छ।
रोशनी, म तिमीलाई एउटा कुरा भनौँ?
प्लिज राज, भन न।
म तिम्रो मनका सबै पीर व्यथाबाट छुटकारा दिने व्यक्तिसँग भेट गराउन चाहन्छु। के तिमी भेट्न चाहन्छौ?
म अवश्य भेट्न चाहन्छु राज, भन न कहाँ छ त्यो व्यक्ति?
त्यो व्यक्ति तिम्रो अगाडि नै छ।
के मेरो अगाडि छ रे? कतै तिमी मलाई?
मलाई त्यस्तो गलत नसम्झ रोशनी। मैले मेरो बारेमा भन्न खोजेको होइन।
अनि मेरो अगाडि त तिमी मात्रै छौ त।
हाम्रो बिचमा एउटा अर्को व्यक्ति पनि हुनुहुन्छ।
खै कहाँ छ? को हो त्यो व्यक्ति?
हाम्रो बिचमा त्यो अर्को व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई हामी शरीरको आँखाले होइन, आत्माको आँखाले हेर्न सक्छौँ।
येशू ख्रीष्ट रे? आत्माको आँखा रे? तिमीले के भनेको? मैले केही बुझिनँ राज।
रोशनी, म पनि तिमी जस्तै आमा बाबाको माया नपाएर नसाको कुलतमा फस्दै गएँ। एक दिन एकजना विश्वासी दाजुले मलाई येशूको बारेमा भन्नुभयो अनि मैले येशूमा भरोसा राख्न सुरु गरेँ। त्यस दिनदेखि मैले येशूमा भरोसा राखेर जिउन सुरु गरेँ।
ओ हाई समरजी।
ओ हाई कायाजी।
अनि कहाँ पुगेर आउनुभएको?
मैले काम पाएँ नि, भर्खर अफिसबाट आएको।
ए हो, यो त खुसीको खबर हो।
तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो लागि प्रार्थना गरिदिनु भयो।
धन्यवाद त परमेश्वरलाई छ जसले तपाईँलाई काम दिनुभयो।
कायाजी, म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल।
के कुरा हो भन्नुहोस् न, म त रिसाउँदिनँ नि।
के हामी भोलि सँगै बसेर कफी पिउन सक्छौँ?
भोलि?
प्लिज प्लिज, मलाई एउटा साथी सम्झिनुहुन्छ भने नाइ नभन्नु ल, प्लिज।
ओके बाबा ओके, ल भन्नुहोस् कहाँ आउनु?
त्यही चोकको क्याफेमा बिहान 9 बजे। ओके?
ओके बाबा, पक्का आउँछु। ल त अहिले म जान्छु, बाई।
बाई। ऊ आया यार, thank God.
Sorry है समरजी, म आउन अलिक ढिलो भयो।
होइन, तपाईँ ठिक टाइममा आउनुभएछ, बरु म पो छिटो आएछु।
होइन, किन छिटो आउनुभएको त?
तपाईँलाई भेट्ने हतारमा।
हजुर?
कुनै पनि काममा मेरो समयभन्दा अलि अगाडि नै पुग्ने बानी छ।
ए, राम्रो बानी रहेछ।
वेटर। केही लिनुहुन्छ?
म कफी मात्र लिन्छु।
अरू पनि केही लिनुहोस् न।
होइन, म कफी मात्र लिन्छु।
त्यसो भए म पनि कफी लिन्छु। भाइ, दुईवटा कफी ल्याउनुहोस् है। हुन्छ सर। Sir coffee. Okay, thank you. लिनुहोस् न कफी।
हुन्छ।
कायाजी, कफी लिनुहोस् न।
हुन्छ। अनि समरजी, तपाईँको काम कस्तो चल्दैछ?
मेरो काम एकदम राम्रो चलिरहेछ।
ए,
अफिस पनि एकदम राम्रो छ, त्यहाँको मान्छेहरू पनि एकदम राम्रो छन्, मलाई बुझिराख्नु भएको छ उहाँहरूले। अनि तपाईँको काम कस्तो चलिरहेछ कायाजी?
मेरो काम एकदम राम्रो चलिरहेको छ।
अनि तपाईँले भविष्यको बारेमा के सोच्नु भएको छ?
खासै केही पनि सोचेको छैन। म अहिले स्टडी गर्दैछु, स्टडीलाई नै कम्प्लिट गर्ने विचारमा छु।
अनि तपाईको स्टडी कुन लेभलको?
म अहिले ब्याचलर सेकेन्ड इयरमा पढ्दैछु।
ए।
मेरो सन्डे स्कुलको टाइम पनि भयो, अहिले म जान्छु ल समरजी।
ए ल ल, अहिले मलाई पनि ढिलो भइसक्यो, फेरि भेटौँ है, जाउँ है।
हुन्छ।
यो को रहेछ? फुल र बेलुन उडाउँदै कुद्दैछ। ए पख, यसलाई मैले जानेको छु। ला तँलाई।
आछि छि। ए सोनिया, म राघव।
ओ सिट, राघव तिमी?
तल आऊ तल।
ल ल, म तल आउँछु। अनि तिमी यहाँ?
ए यो फुल तिम्रो लागि। अरे
ला।
ए यो बेलुन पनि।
Thank you.
तिमीसँग भेटेको दिनदेखि खालि तिमीलाई नै भेटिरहने मन लाग्छ।
किन नि?
खै किन हो किन?
के भएछ त्यस्तो?
सायद तिमी राम्री भएर होला।
के रे के रे?
केही पनि होइन, म तिमीलाई आइसक्रिम खुवाउन चाहन्छु।
ए हो र? पक्का?
पक्का हो, जाउँ न।
ल जाउँ जाउँ। अनि काम पायो त राघव?
काम त पाइहाल्छ नि, कामको के चिन्ता। अङ्कल, यहाँ सोनिया म्याडम कहाँ हुनुहुन्छ? हाई सोनिया।
अरे राघव, तिमी यहाँ? बस न।
सोनिया, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा हो भन न।
सोनिया, म तिमीलाई धेरै धेरै माया गर्छु र तिमीसँग बिहे गर्न चाहन्छु।
तर राघव।
सोनिया, म गरिब छु, मलाई थाहा छ। मेरो बस्नलाई घर पनि छैन, त्यो पनि मलाई थाहा छ। तिमी हुन्छ मात्रै भन, म काम गर्छु, बस्नलाई घर बनाउँछु र तिमीलाई धेरै माया दिन्छु। तिम्रो सबै दुःख म लिन्छु र मेरा सबै सुख तिमीलाई दिन्छु। प्लिज सोनिया, नाइ नभन ल, प्लिज।
ओके, हुन्छ, म तिमीसँग बिहे गर्न तयार छु, तर।
तर? तर के?
पहिला काम खोज, बस्ने ठाउँ बनाऊ, अनि मात्र।
ल हुन्छ, म काम गर्छु।
ठिकै छ, तिमी अहिले जाऊ, भोलि भेटौँ न त है।
ल हुन्छ, म तिमीलाई भोलि भेट्छु। सरी सोनिया।
केही छैन, ठिकै छ।
तिमी ठिक त छौ? म ढिलो आयो भनेर रिसाएको?
राघव, तिमी कति मजाको छौ है। सायद जिन्दगीभरि यसरी नै तिमीसँग समय बिताउन पाएँ।
किन तिमी मलाई छोडेर जान लागेको हो र?
हो, म चाँडै नै तिमीलाई सधैँको लागि छोडेर जाँदैछु।
अनि किन मलाई छोडेर जाँदैछौ?
के मेरो बस्ने घर छैन भनेर? के मसँग धन सम्पत्ति छैन भनेर?
राघव, मैले तिमीलाई माया गरेको हो, तिम्रो धन सम्पत्तिलाई होइन।
त फेरि किन छोडेर जाँदैछौ?
राघव, म तिमीलाई मात्र होइन, यो संसारलाई नै छोडेर जाँदैछु।
के मतलब?
हो राघव, तिमीले जे सुन्यौ ठिकै सुन्यौ। म यो संसारमा केही दिनको पाहुना मात्र हो। मलाई ब्लड क्यान्सर छ राघव।
Blood cancer? तिमी यो के भन्दैछौ?
म ठिकै भन्दैछु, मलाई ब्लड क्यान्सर छ। म तिम्रो हुन सक्दिनँ। तिमी नयाँ जिन्दगी सुरु गर, मलाई भुलिदेऊ, मलाई माफ गर।
अय्या
ओहो भाइ, उठ्नुहोस् उठ्नुहोस्, तपाईँलाई त धेरै चोट लागेछ, रगत पनि बग्दैछ।
अय्या,
हिँड्नुहोस् भाइ, हस्पिटल जाउँ जाउँ, छिटो गरेर जाउँ।
होइन होइन दाजु, म ठिक छु। यस्ता चोट त यो मुटुमा कति छन् कति छन्।
भाइ मलाई लाग्छ तपाईँको मनमा त साह्रो ठुलो चोट लागेको जस्तो पो छ त।
यो त केही पनि होइन।
भाइ तपाईँको त धेरै रगत बग्दैछ त। हिँड्नुहोस् मेरो घरमा जाउँ, म तपाईँको घाउमा पट्टी लगाइदिन्छु। हिँड्नुहोस्, मेरो घर नजिकै छ, जाउँ, हिँड्नुहोस् मेरो घरमा जाउँ। भाइ तपाईँ यहाँ बस्दै गर्नुहोस् त, म औषधि लिएर आउँछु है त तपाईँको लागि। भाइ पानी लिनुहोस् त। ल एकैछिन ल, म औषधि लिएर आउँछु। तपाईँलाई यस्तो के चोट परेर तपाईँ यति चिन्तामा हुनुहुन्छ भाइ?
के भन्नु र दाजु, यो जिन्दगीले यति धेरै चोट दिएको छ कि अब त मलाई बाँच्न पनि मन लागेको छैन।
भाइ तपाईँ के कुरामा यति धेरै दुखी हुनुभएको मलाई भन्न सक्नुहुन्छ? न म कतै तपाईँलाई सहायता गर्न सक्छु कि?
म एउटा सडकमा हुर्किएको मान्छे, जिन्दगीभरि मैले कसैको न्यानो माया पाइनँ। स्कुल जाने बेलामा मैले सडकको फोहोर मैला उठाएँ, सडकको फोहोर मैला टिपेर जिन्दगी काटेँ। अहिले आएर एउटा माया गर्ने मान्छे पाएको थिएँ। हेर्नुहोस् न, म कस्तो अभागी, भाग्यले ठगिएको। उसलाई पनि ब्लड क्यान्सर रहेछ। यस्तो जिन्दगी बाँच्नुभन्दा त मर्नु नै राम्रो।
भाइ के मर्नु नै समस्याको समाधान हो त?
दाजु, अब अर्को कुनै उपाय नदेखेपछि यही एउटा अन्तिम उपाय त छ।
भाइ एउटा अन्तिम उपाय छ, यदि तपाईँले भरोसा गर्नुहुन्छ भने।
के उपाय हो भन्नुहोस् न? यो पीडादायक जिन्दगीबाट छुटकारा पाउनको लागि म जे पनि गर्न तयार छु।
भाइ, तपाईँले त्यस्तो गाह्रो काम केही गर्नु पर्दैन। बस तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहोस्। उहाँले तपाईँको सबै चिन्ता फिक्री हटाएर तपाईँको मनमा शान्ति, आनन्द र एउटा नयाँ आशा दिनुहुनेछ भाइ।
के मैले परमेश्वरमाथि भरोसा गरेँ भने उहाँले सोनियाको ब्लड क्यान्सर पनि निको पारिदिनुहुन्छ?
उहाँमाथि भरोसा राख्नुहोस्, उहाँमा कुनै कुरोको असम्भव छैन। उहाँले त मरेर 3 दिनसम्म गाडेको मान्छेलाई पनि पुनर्जीवित पार्नुभयो। भाइ, उहाँमाथि भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। ब्लड क्यान्सर त केही होइन। तपाईँले मात्र उहाँमाथि विश्वास र भरोसा गर्नुहोस्।
दाजु, त्यसो भए म अहिले नै परमेश्वरमाथि भरोसा गर्न तयार छु। सोनिया!
राघव, तिमी यहाँ? एकछिन पर्ख है, म बाहिर आउँदैछु।
सोनिया, मैले तिम्रो लागि एउटा खुसीको खबर लिएर आएको छु।
ओके ओके, बिस्तारै। तिमीलाई यो चोट कसरी लाग्यो? तिमी ठिकै त छौ?
म ठिक छु, मलाई केही पनि भएको छैन।
भन, कस्तो खुसीको खबर हो?
अब तिम्रो ब्लड क्यान्सर निको हुन्छ।
हँ, यो कसरी सम्भव छ?
परमेश्वरमा भरोसा गरेर अनि यो बाइबल पढेर अनि प्रार्थना गर्यो भने तिमी निको हुन्छौ रे।
के तिमीले भनेको यो कुरा साँचो हो?
हो, साँच्चै हो सोनिया, तिमी छिटै निको हुन्छौ रे। ल जाउँ, हिँड।
कहाँ जाने?
एकजना दाजुले भन्नुभएको हामी चर्चमा गएर प्रार्थना गर्यो भने तिमी छिट्टै निको हुन्छौ रे।
ओके, हिँड जाउँ।
भरोसाले भन्छ म डराउने छुइनँ, भरोसाले भन्छ।
मेरो घरमा कोही छैन, म टुरो हुँ। मेरो पालन पोषण एउटा अनाथ आश्रममा भएको। मेरो आफ्नो भन्नु यो संसारमा कोही पनि छैन।
समर, तिमी आफूलाई एक्लो नठान। म छु नि तिम्रो साथी, र अरू पनि कोही छ जसले तिमीलाई धेरै माया गर्छ।
Thank you काया, मलाई आफ्नो साथी बनाएकोमा। Thank you so much.
You are welcome Samar.
अनि तिम्रो घरमा को को हुनुहुन्छ?
म पनि तिमी जस्तै टुरी हो।
सरी।
It's okay summer, तर मलाई केही दुःख छैन। मेरो आमा बाबा भन्दा धेरै माया गर्ने एउटा बाबा पाएकी छु।
ए हो, मलाई भेट गराउँछौ तिम्रो त्यो बाबासँग?
हुन्छ, पक्का भेट गराउँछु नि।
कहिले भेटाउँछ हौ?
तिमी जहिले चाहन्छौ।
भोलि हुन्छ?
हुन्छ।
ल, साँझ पनि पर्न आँटिसक्यो, अब जाउँ है।
हुन्छ, जाउँ।
केटीको कारणले त्यसले हामीमाथि हात उठायो।
आजभोलि त्यो केटीसँग निकै हिँडिरहेछ।
त्यो केटीलाई पनि खतम गरिदिनुपर्छ।
हे मरेका स्यालहरू, तिमीहरू त्यो दिन कुकुर जस्तो नभागेको भए म त्यो सालेलाई त्यहीँ खत्तम गरिदिन्थेँ।
यो साला जिन्दगीबाट म वाक्क भइसकेँ यार।
ओए, हामी जस्तो लफङ्गा सडक छाप गुन्डालाई को केटीले पो हेर्छ यार।
गुन्डा भए पनि हामीलाई कसैको मायाको खाँचो पर्छ यार।
छोड्दै यस्तो माया र सहाराको कुरा।
यो सब हाम्रो लागि सपना मात्र हो।
चुप साला मरेका स्याल।
यो सबै लुटमारको जिन्दगीहरू छोडेर कुनै एकान्त ठाउँमा गएर राम्रो जिन्दगी बिताउँ भनेर म सोच्दैछु यार।
तेरो यो लुटमार गर्ने कुराले भरिएको खोपडीमा यस्तो राम्रो कुरा तँलाई कहिलेदेखि आउन थाल्यो? आज त्यो समरलाई जसरी भए पनि खत्तम गरिदिनुपर्छ। ल जाऊ हिँड केटा हो।
राघव, ए राघव।
अरे सोनिया, तिमी यहाँ?
राघव, म तिमीलाई एउटा खुसीको कुरा सुनाउन आएको।
ए हो र? के कुरा हो भन न प्लिज।
छ नि। आज मैले डाक्टरलाई देखाएको थिएँ, अब म क्यान्सरबाट पुरै निको भइसकेँ नि।
ए हो र? Thank God.
Thank you Raghav, यो सबै तिमीले गर्दा भएको नि।
यो मैले गर्दा होइन, प्रभु परमेश्वरले गर्नुभएको हो। साँच्चै उहाँमाथि भरोसा गर्नेलाई उहाँले कहिल्यै लज्जित हुन दिनुहुन्न।
एउटा कुरा भन्नुपर्ने थियो। I love you Raghav.
I love you too.
Hi Roshni.
Oh hi Raj, तिमी आऊ न, बस न।
तिमी यहाँ एक्लै के गरिरहेको?
एक्लै? म एक्लै छैन राज, मसँग अरू कोही पनि हुनुहुन्छ।
हो र? तिम्रो साथमा तिम्रो साथीहरू पनि आएको छ हो?
होइन, मैले मेरो साथीहरूको कुरा गरेको होइन।
अनि तिम्रो साथमा अरू को छ त?
मेरो साथमा प्रभु येशू हुनुहुन्छ राज। जबदेखि तिमीले मलाई यो बाइबल दियौ, मैले यसलाई दिनरात एक्लोपन भएको बेला पढेँ अनि मैले सबै नसा र एक्लोपनबाट छुटकारा पाएकी छु। मलाई सबैभन्दा धेरै माया गर्ने येशू मैले मेरो जीवनमा पाएकी छु।
साँच्चै रोशनी, तिमी पहिलेको भन्दा धेरै फरक देखिन्छौ अनि तिम्रो अनुहारमा पनि अनौठो उज्यालो आएको छ।
Thank you राज, त्यो दिन तिमीले मलाई सहयोग नगरेको भए आज म यो संसारमा हुने थिएन होला।
धन्यवाद त परमेश्वरलाई गर जसले तिमीलाई माया गरेर तिमीलाई बदल्नुभयो। उहाँमाथि तिमीले भरोसा राखेको कारण तिम्रो जीवन यसरी बदलियो।
अरे बिरु दाई, नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै हो कि होइन? मेरो पैसा खोइ? मलाई जसरी भए पनि आज मेरो पैसा चाहिन्छ।
पैसा त भइहाल्छ नि बिरु दाई।
ओइ, के हेरेको? तलदेखि माथिसम्म।
वा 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 वा, यो लुगामा त तपाईँ क्या हिरो देखिनुहुन्छ नि, के हो?
नाइ नाइ, साँच्चै हो।
अरे तपाईँको अगाडि त शक्ति कपुर फलप हुन्छ, शक्ति कपुर।
एउटा कुरा भनौँ तँलाई, यहाँ आइज।
अँ भन्नुहोस् न, के कुरा हो? अरे सिम्पल छ हिरो बन्नलाई।
कसरी?
म तपाईँलाई एक्टिङ सिकाउँछु, त्यसमा तपाईँ पास भयो भने हिरो।
सिका न यार।
गुरुलाई त सिकाउँदिनँ एक्टिङ स्याक्टिङ।
सरी सरी गुरुजी, मलाई माफ गरिदिनुहोस्। ओइ केटा हो, गुरुजीलाई सरी भन।
It's okay. ल ल, अब हामी सुरु गरौँ। सुरुमा हामी कसरी दौडिने त्यो सिक्ने है। ल हुन्छ, त्यसमा तपाईँ पास भयो भने हिरो।
ए रोक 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 रोक, फेरि चुना लगाएर भाग्यो यार।
ओ हाई काया।
ओ हाई समर। वाह, क्या ह्यान्डसम देखिएको छौ तिमी।
अनि तिम्रो बाबा खै त?
अय्या,
काया, काया के भयो तिमीलाई? उठ काया, उठ उठ काया, तिमीलाई केही पनि हुँदैन काया, म छु नि तिम्रो लागि। उठ काया, उठ उठ काया, म तिमीलाई बचाउँछु काया, म बचाउँछु तिमीलाई, उठ। तिमीलाई केही हुँदैन काया।
हे, अस्ति त खुब हिरो भएर यो केटीको अगाडि हामीलाई पिटिस, आज त कसरी बाँचेर जान्छेस्?
तेरो दुश्मनीको बदला अरू कुनै बेला लिनु, अहिले मलाई जानु दे। कायालाई धेरै चोट लागेको छ, अहिले उसलाई छिटो अस्पताल पुर्याएन भने ऊ मर्छ।
यो केटी मरोस् कि बाँचोस् मलाई केही मतलब छैन, तर आज तेरो काम तमाम गरेर छाड्छु। केटा हो, ठक त्यसलाई। काया! काया!
काया, तिमीलाई के हुँदैन काया, तिमीलाई केही हुँदैन काया, म बचाउँछु तिमीलाई, तिमीलाई बाँच्नुपर्छ काया। काया उठ, उठ काया, उठ काया। काया उठ, उठ काया। काया उठ काया, केही हुँदैन तिमीलाई, तिमीलाई हस्पिटल लिएर जान्छु म काया, तिमी बाँच्नुपर्छ, केही हुँदैन तिमीलाई, म बचाउँछु तिमीलाई काया, म बचाउँछु तिमीलाई। डाक्टर साहब, डाक्टर साहब, मेरो कायालाई बचाइदिनुहोस् डाक्टर साहब, मेरो कायालाई बचाइदिनुहोस् प्लिज डाक्टर साहब, प्लिज बचाइदिनुहोस् मेरो कायालाई, म बिन्ती गर्छु डाक्टर साहब, म बिन्ती गर्छु, बचाइदिनुहोस्।
सरी, अब म केही पनि गर्न सक्दिनँ।
डाक्टर साहब प्लिज मेरो कायालाई बचाइदिनुहोस्। डाक्टर साहब, म बिन्ती गर्छु डाक्टर साहब, मेरो कायालाई बचाइदिनुहोस्।
She is dead already.
मेरो कायालाई बचाइदिनुहोस् डाक्टर साहब, बचाइदिनुहोस्।
अब म केही पनि।
काया, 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 उठ न, उठ न काया, प्लिज उठ न, मलाई छोडेर जानु सक्दैनौ काया, उठ, आँखा खोल प्लिज, आँखा खोल काया, आँखा खोल काया, आँखा खोल काया, उठ काया, उठ छिटो, आँखा खोल, तिमीलाई केही हुँदैन, केही हुँदैन काया, तिमीलाई, तिमी बाँच्नुपर्छ काया, बाँच्नुपर्छ तिमी, बाँच्नुपर्छ काया, आँखा खोल। काया, उठ।
याद राख, यदि तिमीले उहाँमाथि भरोसा राखेर जे पनि माग्छौ उहाँले तिमीलाई दिनुहुनेछ।
आँखा खोल काया, आँखा खोल, तिमीलाई केही हुँदैन काया, आँखा खोल न काया, आँखा खोल। हे परमेश्वर पिता, मैले सुनेको छु जसले तपाईमाथि भरोसा राख्छ त्यो मानिस कहिल्यै लज्जित हुँदैन, त्यो मानिस कहिल्यै लज्जित हुँदैन भनेर आज म तपाईँलाई भरोसा गर्छु। हे पिता, मलाई मेरो काया फिर्ता दिनुहोस्। काया, काया उठ, आँखा खोल काया।
समर, समर।
हे प्रभु, म हजुरलाई बिन्ती गर्छु, मेरो कायालाई ठिक गरिदिनुहोस्। हे परमेश्वर, मेरो कायालाई ठिक गरिदिनुहोस्। काया, काया, तिमी ठिक भयो, तिमी ठिक भयो काया। परमेश्वरको कृपाले तिमी ठिक भयो। धेरै धेरै धन्यवाद प्रभु, साँच्चै नै तपाईँ महान हुनुहुन्छ। तपाईँमाथि भरोसा राख्नेलाई तपाईँले निराश पार्नुहुन्न।
हो समर, उहाँ हाम्रो बाबा हुनुहुन्छ जसले हाम्रो आँखाको आँसु पुछ्नुहुन्छ।
म तिमीलाई एउटा कुरा भनौँ?
के कुरा हो भन न।
म तिमीलाई माया गर्छु।
मलाई थाहा छ।
तिमीलाई कसरी थाहा भयो?
यदि तिमी मलाई माया गर्दैनथ्यौ भने मेरो निम्ति यसरी रोएर परमेश्वरसँग प्रार्थना गर्ने थिएनौ।
काया, के तिमी मलाई मेरो जीवनभरि साथ दिन्छौ?
सायद परमेश्वरले तिमीलाई मेरो निम्ति नै बनाउनु भएको हो।
हाँसिराख्नु नि हौ। मेरो पनि एउटा स्वास्नी होस्, मेरो पनि एउटा बुढी होस्।
परित्राणपरायणे सर्वस्य
खसिने मलाई हेर कहाँ।
नजर नजर
हो हो, ठिक छ ठिक छ ठिक छ।
उसको मन मेरो मन ठोकियो त्यो मोडमा मुस्कुराई पुग्यो